म चाहिँ यतिखेर यो ल्यान्डमार्कतिर आइपुगेको छु है। म चाहिँ यतिखेर खाना खानको लागि आएको छु है। अब खाना खाएर फेरि निस्किनुपर्छ। यो तातो हावाले नै हो कि धेरै गर्मी बनाउने होइन, छैन हावा नचल्दा पनि गर्मी छ, चल्दा पनि गर्मी छ क्या। साथीहरू, म चाहिँ यतिखेर यो क्राउन प्लाजा होटलतिर छु है। यो होटल इन्ट्रेन्स हो, यस्तो छ है साथीहरू। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। के छ हजुरहरू खबर? अनि मेरो हजुरहरूले हिजोको भिडियो हेर्नुभयो त? एकदमै दमदार बनेको छ है हिजोको भिडियो चाहिँ। सबैजना गएर एकचोटि हेरिदिनु होला हिजोको भिडियोलाई, एकदम माया गरिदिनु होला है। एकदमै राम्रो बनेको छ हिजोको भिडियो चाहिँ। ल गाइस, सबैजनाले एकचोटि हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है। म यतिखेर ड्युटी निस्किसकेको छु। अब कता कता के के हुन्छ आज पनि होइन, सकेसम्म एकदमै राम्रो भ्लग बनाउने प्रयास गर्नेछु गाइज है। गाडी अलिक फोहोर फोहोर भएछ आज, एकछिन क्लिन गर्नुपर्ने हुन्छ। आज पनि एकदमै दमदारै भ्लग बनाउने प्रयास गर्नेछु गाइज है। के कस्तो हुन्छ let's see है। म एकछिनमा जोडिन्छु गाइज, काम सुरु गरेपछि म फेरि अपडेट गर्ने छु है त। म चाहिँ यहाँ पहिलो टिप लिएर फेस्टिभलतिर आइपुगेँ है। ट्याक्कै the festival आइपुगेँ गाइज है। अब यताबाट कता जाने त खोइ, अब यता बिहान बिहानै बुकिङ आउँदैन पक्कै पनि, यता बुकिङ आउन गाह्रो छ। अब यसो हेर्नु पर्यो कताबाट बुकिङ आउँछ। मौसम चाहिँ कुल छ, जे होस् खासै गर्मी छैन आज पनि, ठिकै ठिकै छ है। कति 38 डिग्री छ, गर्मी धेरै छैन आज पनि। अब दिउँसो के हुन्छ खै, अहिले बिहानमा चाहिँ एकदम कुल छ, मौसम राम्रो छ है सर। र मौसम चाहिँ यस 2-3 दिनदेखि खासै गर्मी छैन। पहिला एक हप्ता जति लास्टै गर्मी भयो। अब यताबाट चाहिँ निस्किनु पर्ला, अब बिहान बिहान त्यहाँ बुकिङ आउँदैन। साथीहरू, म चाहिँ यतिखेर यो ल्यान्डमार्कतिर आइपुगेको छु है। अब यताबाट पेट्रोल पनि सकिन लाग्यो, अब पेट्रोल हाल्नुपर्छ जस्तो लागिरहेको छ। अब यता पछाडि पेट्रोल पम्पमा गएर पेट्रोल हालेर चाहिँ अनि फेरि कन्टिन्यू गर्नु पर्ला। पेट्रोल चाहिँ हाल्नु पर्यो है। यस्तै छ साथीहरू, यस्तै छ दिनचर्या है, परदेशीको दिनचर्या यस्तै छ। अब जे छ देखाइरहेको छु मैले है, सुखम दुखम चलिरहेछ भनौँ है। यहाँ चाहिँ पेट्रोल हाल्नु पर्यो चट्ट लाएर। साथीहरू, म चाहिँ यतिखेर खाना खानको लागि आएको छु है। अब खाना खाएर फेरि निस्किनुपर्छ। गर्मी अलिअलि बढ्न सुरु गर्यो है। बिहान चाहिँ खासै थिएन, अहिले चाहिँ अलि तातो हावा, धेरै तातो हावा चल्छ कि, त्यो तातो हावाले नै हो कि धेरै गर्मी बनाउने होइन। अनि ह्युमिडिटी भयो भने चाहिँ, बढ्यो भने चाहिँ गम्म भइदिन्छ, हावा चल्दैन। अनि हावा चल्यो भने चाहिँ तातो हावा चलिदिन्छ। जे गरे पनि सुख छैन, हावा नचल्दा पनि गर्मी छ, चल्दा पनि गर्मी छ क्या। यस्तो हालत छ यहाँको है। यस्तै छ गाइज अब यताको चाहिँ होइन माहौल। ल अब म खानासाना खाएर फेरि अपडेट गर्नेछु है त। See you. म चाहिँ भनेको यतिखेर दोहा एक्सप्रेस वेमा छु है। म यता थुमामातिर जाँदैछु गाइज है। यस्तै छ गाइज, दुनुनु गाडीहरू कुदिरहेछन् है बाटोमा, देख्न सक्नुहुन्छ अगाडि होइन। माथि ब्रिजबाट नि कुदिरहेछन्, यताबाट नि कुदिरहेछन्, अगाडि फ्लाइओभर पनि आउँछ, फ्लाइओभरबाट पनि कुदिरहेछन् है। गाडी गाडी सडकभरि गाडी गाडी कुदिरहेछन् गाइजी। अब जति गर्मी भयो नि काम त गर्नै पर्यो होइन। यस्तै छ नि गाइज, के गर्नु। यता लेफ्ट साइडमा देख्न सक्नुहुन्छ अल थुमामा स्टेडियम छ है। यहाँबाट राइट हानेर अन्डरपासबाट यस्तो घुसेर जानुपर्छ। म चाहिँ यहाँबाट राइट हानेर तल अन्डरपास घुसेर जानुपर्ने हुन्छ है। सर देख्न सक्नुहुन्छ रोड कति मजाले बनाएको छ है। सर यताबाट चाहिँ यता गयो भित्र भित्रै भित्र भित्रै कता कता हो कता कता होइन, देख्न सक्नुहुन्छ प्रविधिले विकासले कसरी छलाङ मारेको छ। भित्रभित्रै ल भित्रभित्रै कता कता हो कता कता गएर यो सुरुङबाट घुसेर चाहिँ यता निस्किने भयो म चाहिँ है अल्थुमामातिर। चट्ट लाएर चाहिँ म यतापट्टि निस्किएँ है गाइज। ल अल्थुमामातिर निस्किएँ म चाहिँ। साथीहरू, म चाहिँ यतिखेर यो अजिजियातिर आएको छु है।
अजिजी आएको छु, एकछिन यता बस्दैछु। अब यतापट्टि छ भिलाजियो है, पारिपट्टि खलिफा टावर, भिलाजियो, खलिफा स्टेडियम है। यस्तै छ गाइज यताको माहौल चाहिँ। ए भर्खरै एम्बुलेन्स आइपुग्यो, के भएछ। यस्तै छ यताको, यता अजेजिया भयो, पारिपट्टि अब भिलाजियो भयो, यता हायत प्लाजा छ यता है। यता देख्न सक्नुहुन्छ गाडीहरू गुटुङटुङ कुदिरहेछन् है। यस्तै छ गाइज यताको माहौल चाहिँ है। अब म चाहिँ यतापट्टि एकछिन यसो बस्नु पर्यो, यताबाट कता बुकिङ आउँछ है। यस्तै छ आजको दिन पनि, लगभग 4:30 भयो है। अब दिन पनि जाँदैछ, दिनभरि लास्टै व्यस्त कि, यता काम गऱ्यो, यता गऱ्यो, उता गऱ्यो, अनि सर्ट भिडियो पनि बनाउनु पर्यो। सर्ट भिडियो बनाउन यसो टाइम लाग्छ अलिअलि, फेरि एडिट गर्नु पर्यो, यताउति गर्नु पर्यो है। दिन त खर्ला खुर्लुप गइहाल्छ कि। अब फेसबुकतिर पनि पोस्ट गर्नु पर्यो, फेसबुक पेजमा पनि पोस्ट गर्नु पर्यो, टिकटकतिर पोस्ट गर्नु पर्यो होइन, अनि यता युट्युबतिर पनि पोस्ट गर्नु पर्यो। कामै काम के, यता ओभरको काम नि गर्नु पर्यो, उता बुढीलाई ड्युटी पनि छोड्नु पर्यो, उता खाना खान पनि जानु पर्यो है। दिनभरि लास्टै व्यस्त भइन्छ गाइज है। अनि यस्तै छ दिनचर्या चलिरहेछ, जे होस् जसो तसो है, चलाउनु नै छ जिन्दगी, के गर्नु त अब खै, गर्दै जाउँ, काम गर्नु छोड्नुहुन्न, मेहनत गर्नु छोड्नुहुन्न है। हिजो चाहिँ एउटा भिडियो भाइरल भयो टिकटकमा, लगभग 6-7 हजार मान्छेले हेर्नु भएको छ है। पशुपति शर्माको चाहिँ कार दुर्घटनाबारे मैले हालेको थिएँ। यसरी नै अझै सपोर्ट गर्दै जानुभयो भने बिस्तारै बिस्तारै। आज ठ्याक्कै 3 महिना 1 दिन भयो युट्युब खोलेको है। लगभग 170 सब्सक्राइबर पुग्नु भएको छ होला। बिस्तारै बिस्तारै भन्ने त्यही आशमा एक दिन चाहिँ एउटा भिडियो यस्तो भाइरल हुन्छ नि, राति हालेको भिडियो बिहान उठेर हेर्दा होइन, ए सब्सक्राइबर सब्सक्राइबर, लाइक कमेन्ट होइन, सेयर यस्तो होस् भन्ने एक दिनको प्रतीक्षामा छ उदासी है। अब त्यो भिडियो कुन चाहिँ भिडियो हो, कहिले भाइरल हुने हो, तर काम गर्न चाहिँ छोडेको छैन, मेहनत गर्दै जाउँ है, एक दिन केही न केही होला। त्यो उसमा पनि टिकटकमा पनि भिडियो बनाउँदै हाल्दै गर्थेँ, ट्याक्कै एउटा भिडियो चाहिँ भाइरल भइदियो है। युट्युबमा पनि बस एउटा भिडियो भाइरल हुनु पऱ्यो क्या, त्यस पछाडि त भइहाल्छ बिस्तारै बिस्तारै है। त्यही प्रतीक्षामा छु म चाहिँ। हेरौँ गाइज होइन, कतिसम्म मेहनत गर्न सकिन्छ, कतिसम्म राम्रो भिडियो बनाउन सकिन्छ, त्यही अनुसार भाइरल हुने त हो नि होइन। युट्युबले पनि त्यति भाइरल गराइन्न, अलिकति राम्रो भिडियो देखायो बनायो भने चाहिँ अलिकति धेरै मान्छेहरू ठाउँ पुऱ्याइने रहेछ। अनि ती मान्छेहरूले सबैले हेरिदिए होइन, लगभग म्याक्सिमम् मान्छेले हेरिदियो भने फेरि अझै धेरै मान्छेहरूसँग पुऱ्याइन्छ, त्यो हिसाबले चाहिँ भाइरल हुने रहेछ खास भिडियो है। हेरौँ अब भिडियो बनाउँदै जाउँ, काम गर्दै जाउँ, एक दिन सक्सेस भइएला भन्ने होइन। के अरे भनिन्छ नि, कर्म गरौँ फलको आश नगरौँ भने जस्तै हो है। गर्दै जाउँ, एक दिन होला केही न केही भन्ने आशमा छु गाइज है। ल साथीहरू, म चाहिँ यतिखेर यो क्राउन प्लाजा होटलतिर छु है, यो एयरपोर्ट स्ट्रिटको। यसको भित्र भर्खरै कस्टमर ड्रप गरेँ मैले है। यो होटल चाहिँ ठ्याक्कै यो एयरपोर्ट स्ट्रिटमा छ। यहाँभित्र चाहिँ बिजनेस सेन्टरहरू है, अफिसहरू के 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 अफिसहरू छ यहाँभित्र। बिजनेस पार्क भन्छ होइन मेन चाहिँ। अनि यता देख्न सक्नुहुन्छ Crowne Plaza Doha the business park होइन। अनि होटल एभ्रिथिङ is here. अनि होटल पनि छ, बिजनेस पार्क पनि छ है। यस्तो छ यो मेन होटल चाहिँ यता छ। यो होटल इन्ट्रेन्स हो। यस्तो छ है साथीहरू। अब चाहिँ हेरौँ कताको बुकिङ आउँछ। अब चाहिँ अँध्यारो अँध्यारो हुन लाग्यो है, सायद अब भिडियो पनि अन्तिम अन्तिम हुन्छ होला। यस्तै छ साथीहरू, दिनभरि कहिले कता पुगिन्छ कहिले कता पुगिन्छ है। अब चाहिँ एकछिन बाहिरतिर निस्किनु पर्यो, भित्रबाट बुकिङ आएन। म चाहिँ यतिखेर यो मुगलिनातिर छु है, मुगलिनातिर छु। यता यो क्याफेटेरिया छ, यता मार्केट छ है, यता क्याफेटेरिया छ। एउटा चिया सिया पिउनु पर्यो। ल अब रात पनि पर्यो है गाइज। ल फेरि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्नु होला साथीहरू जसले गर्नु भएको छैन। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु। तबसम्मको लागि सी you guys, bye bye.